हाम्रो 3 नम्बरको बिहे हुँदैछ। 3 नम्बर चाहिँ यता फेरि बिचको है, फेरि तपाईँहरू झुकिनुहुन्छ होला। 3 नम्बरको बिहे हुँदैछ। यतापट्टि कुनाको चाहिँ 1 नम्बर, बिचको 3 नम्बर, फेरि अझ उताको चाहिँ फेरि 2 नम्बर हो। हाम्रो भान्जाहरूको बिहेको लागि तयारी रेडी। आज चाहिँ हाम्रो दिवेश भान्जाको इङ्गेजमेन्टको दिन हो। त्यसको लागि चाहिँ हामी तयारीपूर्वक लामा गुरुबाट मोलाम पाठ गरेर निस्किन लागेका छौँ। सुरुमै लक्ष्मी भित्र्याउन सफल हुनुभएको छ 3 नम्बरको भान्जा। उहाँ चाहिँ 2 नम्बरको भान्जा हुनुहुन्छ। उहाँ चाहिँ 1 नम्बरको भान्जा हो। उहाँको चाहिँ लगभग अहिलेसम्म अत्तो पत्तो केही छैन भन्दै हुनुहुन्छ। उहाँलाई पनि सफलताको शुभकामना दिन्छौँ। उहाँ हुनुहुन्छ बेहुलाको आप्पा, यता हुनुहुन्छ बेहुलाको आखे। लामा पुरेतले चाहिँ मन्त्र पाठ गर्दै हुनुहुन्छ। लामा गुरुलाई बिदाई पश्चात अब हामी पनि जाने तर्खरमा सगुनहरू हामी चाहिँ यहाँ गाडीमा राख्नको लागि चाहिँ भटाभट ओसार्दैछौँ। यो सगुन लिएर हामी चाहिँ इङ्गेजमेन्ट गर्ने ठाउँमा अब जाने हो। हाम्रो तामाङ रीतिरिवाज अनुसार नभई नहुने चिज हो यो रक्सी। हामी निस्किनको लागि चाहिँ तयारी भइराखेका छौँ। बेहुला एकदम खुसी छ। बेहुलाले सगुन छेसी गर्दै हुनुहुन्छ। लसो। आमाको हातबाट टीका ग्रहण गर्दै अनि सगुन पनि ग्रहण गर्दै जाने तर्खरमा। शुभ साइडमा जानुभन्दा अगाडि गाडीलाई बेहुलाले पूजा गर्दै हुनुहुन्छ। यो पूजा चाहिँ शुभ मङ्गल होस् भनेर गर्ने हो। पूजापाठ सकेपछि बेहुला चाहिँ ढोगेर गाडीभित्र छिर्दैछ। हामी चाहिँ अब यो सगुन लिएर पिन्थली जाने हो। यो दुईवटा स्कर्पियो लिएर चाहिँ हामी पिन्थली जाँदैछौँ। पिन्थलीको लागि चाहिँ हामी यात्रा सुरु गरिसकेका छौँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ अब फुलबारी छोड्दैछौँ। फुलबारीको पनि यो चिल्लो सडक एकदम राम्रो, वरिपरि मकैको घारी। यहाँ चाहिँ माने डाँडा हो, यो चाहिँ मानेमम भन्छ। यो पनि हामी पार गर्दैछौँ। हामी चाहिँ मथुरापाटी हुँदै तल बिपी हाइवे निस्किन्छौँ। अब हामी मथुरापाटी पुग्न लागेको छौँ। यो मथुरापाटीको वडा कार्यालय हो। एकदम राम्रो राम्रो छ यो ठाउँ। हामी वडा कार्यालयबाट अगाडि बढेपछि यो कच्ची बाटो जाँदैछौँ। कच्ची बाटोमा अलि मुस्किल छ, बाटो यस्तै छ, गाउँको बाटो त हो। अगाडि बढ्दैछौँ, वरिपरि जङ्गलहरू छ। यो बाटो चाहिँ पहिले बिपी हाइवेको लागि माग गरेको थियो, तर यहाँको सर्वसाधारणले दिएन। त्यो भएर चाहिँ बिपी हाइवे तल बाटो गइराखेको छ। वरिपरि मकै छ, एकदम राम्रो। हामी बिस्तारै गइराखेका छौँ, एकदम राम्रो दृश्यहरू देखिन्छ। अब हामी बिपी हाइवे पुग्यौँ। बिपी हाइवे पुगेपछि हामीलाई यात्राको लागि चाहिँ केही सहज हुनेछ। हामी यो बाटो हुँदै चाहिँ रोसी खोला पुग्छौँ। रोसी खोलाबाट चाहिँ फेरि हामी दाहिने मोडेर पिन्थली पुग्छौँ। यो चाहिँ भगुन्डे जाने बाटो हो। हामी अहिले बिपी हाइवेमा हुर्किँदैछौँ। अगाडि छ बेहुलाको गाडी। बेहुलाको गाडीले हामीले स्कर्टिङ गरिएको जस्तो पनि भान हुन्छ हामीलाई। खुल्ला सुन्दर वातावरणमा हामी हुर्किँदैछौँ। उतापट्टि देखेको चाहिँ पाँचखाल उपत्यका हो, एकदम सुन्दर देखिन्छ। अनि बादल आकाशको दृश्यहरू उस्तै राम्रो मनमोहक भइराखेको छ। अहिले हामी बुजाकोट भन्ने ठाउँमा आइपुगेको छौँ। यो कटेपछि भकुन्डे आउँछ। हामी भकुन्डेको लागि रफ्तारमा कुदिराखेका छौँ। यही हो भकुन्डे बेसीको ठाउँ। घाम चर्को लागिराखेको छ। हामी अहिले भकुन्डे बेसीको चोकमा आइपुगेको छौँ। यहाँबाट पनि हामी अगाडि बढ्नुपर्छ। अगाडि हुर्किँदैछौँ हामी। भकुन्डेबाट अगाडि बढेपछि यस्तो सानो खोला आउँछ। यो खोलामा एकदम राम्रो देखिन्छ। यो अनि चाहिँ बेहुलाको गाडी हो। हामी चाहिँ यहाँ एकछिन कुरेर बसिराखेको थियो। बेहुलाको गाडी अगाडि पुगिसक्यो। अब हामी पनि जाने तर्खरमा। यो चाहिँ बिपी हाइवेको 1 नम्बर पुल हो। यसलाई चाहिँ दाप्चा पुल भनिन्छ। यहाँबाट हामी अघि बढेपछि हामी यहाँ कटुन्जे आइपुग्यौँ। कटुन्जेबाट पनि हामी अघि बढेपछि यहाँ बिपी हाइवेको 2 नम्बर पुल आइपुग्छ। यो 2 नम्बर पुलको नाम चाहिँ रोसी पुल हो, जुन चाहिँ रोसी खोलामा बनेको छ, रोसी खोला माथि बनेको छ। हामी चाहिँ रोसी खोलाको तिरैतिर हुर्किराखेको छौँ। यो बाटो चाहिँ बिग्रेको छ।
यो चाहिँ 2081 असोज 10 देखि 12 गते परेको पानीले गर्दाखेरि यस्तो अवस्था आएको हो। त्यतिखेरको बाढीले यो बाटो बिगारेको हो। यता पारिपट्टि देखिन्छौँ हामी तेमाल गाउँपालिका। अहिले हामीले पार गर्न लागेको पुल चाहिँ नार्के पुल हो। पारी भित्तामा देखेको रोड चाहिँ पिन्थली जाने रोड हो। यही अगाडिको रोडबाट चाहिँ पिन्थली पुग्छौँ। अहिले बिपी हाइवेमै छौँ हामी। अगाडि देखेको बुद्धको मूर्तिबाट चाहिँ हामी दाहिने लाग्नुपर्छ। सिधै गयो भने हामी नेपाल थोकतिर पुग्छौँ। यहाँबाट दाहिने लाग्यो भने हामी पिन्थलीतिर पुग्छौँ। यही हो पिन्थली जाने बाटो। गाउँको बाटो अप्ठ्यारो त छ, तर भए पनि ठाउँ ठाउँमा चाहिँ ढलान गरिएको रहेछ। त्यो हुँदा पनि हामीलाई चाहिँ जानलाई सहज त भइराखेको छ। यस्तो यस्तो छ बाटो। पारिपट्टि देखेको चाहिँ तेमाल गाउँपालिका हो। वारिपट्टि चाहिँ हामी जुन अहिले हिँडिराखेको छौँ, गइराखेको छौँ, यो चाहिँ रोसी गाउँपालिका हो। ढलान गरेकोले गर्दाखेरि चाहिँ हामीलाई सजिलो नै भइराखेको छ यात्रा। अगाडि देखेको जुन बरको रुख छ, चौतारो छ, हामी त्यहीँसम्म हो, हाम्रो यात्रा यहीँसम्म हो। यहाँ चाहिँ छोर्देन अनि उतापट्टि चाहिँ गुम्बा छ। परबाट देखिएको पिपलको रुखमुनि हामी आइपुगेका छौँ। हाम्रो लागि चाहिँ यो नयाँ ठाउँ, नयाँ बाटो, नयाँ इष्टमित्र हामी भेट्न आइराखेका छौँ। बेहुला खुसी छ। दाते बोरले थेन्जिन जा होइन, य्हाङसे पुइबा हिन्नु न हिन्नु। चुरी च्यागो, चुरी, चुरी च्यागो, भेनासेन। चुरी च्यागो नो। नौलो ठाउँमा केटाको मन्द मुस्कानले केही भनिराखेको देखिन्छ। हामी बेहुलीको घरमा आइपुग्यौँ। बेहुलीको घरमा हामीलाई स्वागत गर्नको लागि टेबल कुर्सीहरू राखिसकेको छ। जुन हामीले ल्याएको सगुनहरू छ, त्यो सगुनहरू चाहिँ हामीले घरलाई बुझाउनुपर्छ। त्यो बुझाउने सिलसिलामा हामी चाहिँ घरभित्र राख्दैछौँ। सगुन जिम्मा लगाइसकेपछि हामीलाई पनि उहाँहरूले खाजाको व्यवस्था गरिदिनु भएको छ, गर्दै हुनुहुन्छ एकदम मिठो मुस्कानसहित। उहाँ चाहिँ मेरो मितामा हुनुहुन्छ। मितामा भन्नाले हाम्रो लोकप्रिय नायक आमिर दोङको आमा हुनुहुन्छ। खाजाहरू बाँड्ने क्रम अझै नै जारी छ। मिठो मुस्कानसहित यो बहिनीले चाहिँ खाजाहरू बाँडिराख्नु भएको छ। गाउँले जीवन त हो हाम्रो। यहाँको सेल चाहिँ मलाई पनि एकदम मन पर्यो। नयाँ तरिकाको रहेछ, तर यो सेल चाहिँ मैले यहाँ पहिलोचोटि देखेको हो। अरू ठाउँमा मैले देखेको थिएन यस्तो सेल।
अब बेहुलीको पनि आगमन भएको छ। उहाँलाई चाहिँ बोकेर ल्याउनु पर्ने हो रे, तर बोकेर ल्याएन भन्दै हुनुहुन्छ। लामा गुरुले अब एकै ठाउँमा बसिदिनु हुन आग्रह गर्नुभएको छ। त्यही अनुसार उहाँहरू चाहिँ एकै ठाउँमा बसिराख्नु भएको छ। उहाँहरू चाहिँ आजको लागि चाहिँ हाम्रो राजा रानी सरह नै हो। हाम्रो रिमठिम अनुसार चाहिँ पहिला बेहुला बेहुलीले खानुपर्छ, त्यसपछि मात्रै अरू व्यक्तिहरूले खान हुन्छ। कुनै पनि चिज पहिला बेहुला बेहुलीले ग्रहण गर्छन्, त्यसपछि मात्रै अन्य व्यक्तिहरूलाई बाँड्ने काम गर्छ। जुन चाहिँ हाम्रो तामाङ रिमठिममा पहिलेदेखि चलिआएको हो। जुन रिमठिम चाहिँ मलाई एकदम मनपर्छ, किनभने यो जसको लागि, जसको निम्ति यो भएको हो, उसले चाहिँ पहिले पाउनुपर्छ, त्यसपछि मात्रै अरू व्यक्तिले पाउनुपर्छ भन्ने यो हाम्रो तामाङ रिमठिमको भाव हो, भावना हो। यही भावना अनुसार चाहिँ हामी चाहिँ अहिलेसम्म चलिराखेको छौँ। आशा छ यो पछिका हाम्रा पुस्ताहरूले पनि यो रीतिरिवाज रिमठिमलाई चाहिँ ग्रहण गर्दै, आत्मसात गर्दै अगाडि बढ्दै जानेछ भन्ने मेरो आशा छ। पिन्थलीमा चाहिँ म पहिलोचोटि आएको हो। यहाँको घरहरू देख्दा चाहिँ काठमाडौँको पुरानो नेवार बस्तीहरू जस्तो देखिन्छ। घरहरू एकै ठाउँमा देखिन्छ यहाँ यसरी। अब हाम्रो मुख्य कार्यक्रम चाहिँ अब यहाँ सुरु हुँदैछ, जुन चाहिँ हामी इङ्गेजमेन्टको कार्यक्रम लिएर आएको थियौँ, त्यो कार्यक्रम चाहिँ यहाँ अब केही बेरमा सुरु हुँदैछ। तपाईँहरू पनि हेर्नुहोस्। Let's see.
दुवैले लेफ्टमा लाउने हो कि?
ताली! ल, बधाई छ।
ल,
ल, ताली! ल, बधाई छ, बधाई छ। ओ! चुरी मुलमा। ल, ताली, ल, बधाई छ, बधाई छ।
दुईटा छ होला कि एउटा?
दुईटा होला, दुईटै लाउने नि, त्यहाँ पनि दुईटा होला।
ल।
अब फेरि त्यहाँ छ होइन अर्को? तपाईँले उहाँले पनि।
सुजय हेर है, झन्डै आलाप गसी चिया सियो है फेरि। खै।
क्राउज लाउने।
ल, चुरी ओम ताली बढी भा। ओ, चुरी ओम खै। इङ्गेजमेन्टको कार्यक्रमपछि यहाँ एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम अब रिमठिम हुँदैछ। त्यो रिमठिम चाहिँ के छ भने, जुन हाम्रो दाजुभाइ दिदीबहिनीमा चाहिँ अब ठुलो मान्छेको भनौँ न, आफूभन्दा माथिल्लोको बिहे नगरिकन तल्लो मान्छेले बिहे गर्छ भने उसले चाहिँ ठुलो मान्छेहरूले चाहिँ सगुन गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ यहाँ भाइ र बुहारी भनौँ न, जुन इङ्गेजमेन्ट गरेको छ, उनीहरूले चाहिँ दुईजना दाइले चाहिँ यहाँ सगुन राखेर ढोगी गर्नुपर्नेछ, ढोग्नुपर्नेछ। त्यही अनुसार चाहिँ यहाँ कार्यक्रम भइराखेको छ। त्यो अनुसार चाहिँ यहाँ नगद राशि पनि राख्नुपर्ने हुन्छ।
नगद धनराशि पनि राख्नुपर्छ। यहाँ चाहिँ धनराशि कति राखेको छ अब दाइहरूले, धनराशि हो, धनराशि टन्नै राखेको छ। जुन चाहिँ यो जसले सगुन राखेको हुन्छ तिनीहरूलाई चाहिँ हामीले यो धनराशि बुझाउनुपर्छ। अब ठुलो चाहिँ दाइले यहाँ सगुन छेसी गर्दैछ, किनभने उसलाई अलि अप्ठ्यारो लागिराखेको छ। उसले चाहिँ यो पहिले गरेको थिएन होला, अनि त्यो भएर पहिलोचोटि उसको पनि अनुभव हो। यहाँ सगुन बाँड्दैछ ठुलो दाइले, किनभने तल्लो भाइ 3 नम्बरको भाइ कान्छोले बिहे गरेको, अनि ठुलो दाइ दुईटाले चाहिँ यहाँ सगुन गर्दैछ अनि सगुन बाँड्दैछ यहाँ। कार्यक्रम सकेपछि घरका ठुला मुलीले बेहुला बेहुलीलाई टिका राख्दै हुनुहुन्छ। अब यहाँ चाहिँ फोटो सेसनको काम सुरु भइराखेको छ। घरका परिवारहरूले सँगै बसेर साथसाथै फोटोहरू खिचाइराख्नु भएको छ। अनि बेहुलाको आमाले फुलमाला स्वरूप खाता लगाउँदै हुनुहुन्छ यता सबैजनालाई। यहाँ फेरि एक अर्को महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। यहाँ चाहिँ सम्धि सम्धिनी चिनजान भेटघाट कार्यक्रम हुन लागिराखेको छ।
ल डोबे डोबे सानो। ल ल।
अब अन्तमा खाना खाने कार्यक्रम पनि अब लगभग सकिएको छ। ल ल बेनान उनको उनको आङा खालखाल पङ्गो थे आङा जा ठुलो बिले थे जा आपियन मिले दोषी थेरा मुला
जामन राङला मुखु जम्मा राङला।
राङला मुकु मुला डम्बाइ रबा दो बगा कडार दिल्ला अब रोम म्युजियम बोर्ला। यहाँ चाहिँ मकै पिन्ने खट्टा पनि राखिराखेको रहेछ, जुन चाहिँ अहिले लोप भइसकेको छ। यो गुम्बामा हामीले दर्शन दिने मौका पनि दिनुभयो, जुन हामीले त्यो भित्र पनि लगेर देखाइदिनु भयो।
गुम्बाको आँगनबाट देखिएको दृश्य चाहिँ एकदम मनमोहक लोभ लाग्दो छ। बिचमा रोसी खोला बगिराखेको छ अनि हामी चाहिँ रोसी गाउँपालिकामा छौँ। पारिपट्टि देखेको चाहिँ तेमाल गाउँपालिकाको भूभाग हो, भौगोलिक अवस्था हो। अब हामी यो पिन्थलीलाई छोडेर आफ्नै गन्तव्यतिर लाग्दैछौँ। हामी जुन बाटो आएका थियौँ हामी त्यही बाटो फिर्ता हुँदैछौँ। यो चाहिँ रोसी खोलाको बगर हो। यो चाहिँ 2081 असोज 10 देखि 12 गते आएको अविरल वर्षाले यस्तो भएको रहेछ। 2081 साल असोज 10 देखि 12 गते आएको अविरल वर्षाले यो हाम्रो नमोबुद्ध नगरपालिकाको मेयर कुनसाङ लामाको घर पनि यस्तो अवस्थामा पारिदिएको रहेछ। प्राकृतिक प्रकोपलाई कसैले छेक्न सकिँदैन, जुन यो घरले पनि थाम्न सकिएन, छेक्न सकिएन, न मान्छेले छेक्न सक्छ न कोही कसैले रोक्न सक्छ। यो घरको हालत यस्तो भएको छ। हामी पुनः त्यही बाटो फर्किँदै अहिले हामी भकुण्डे बेसीमा आइपुगेका छौँ। साँझ परिसकेको छ, पानी पनि पर्ला पर्ला जस्तो भइराखेको छ, वातावरणले साथ नदेला जस्तो छ। घर पुग्न अझै समय लाग्छ। अब हामीले बिपी हाइवे छोड्यौँ। यो बाटो चाहिँ हाम्रो घरमा पुग्ने छोटो मिठो बाटो हो। यहाँबाट चाहिँ वडा कार्यालय मथुरापाटी हुँदै घरसम्म पुग्नलाई छोटो मिठो सजिलो हुन्छ। यो चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय हो। वडा कार्यालय नजिकै रहेको मथुरापाटी स्कुल। सफा बाटो अनि माथि मकैबारी उत्तिकै रमाइलो छ। हामी अब हाम्रो घर छेउमा आइपुग्यौँ। यो चाहिँ माने गाउँ हो, यसलाई मानेमाम पनि भनिन्छ। हामी अब ठ्याक्कै घरमा आइपुग्यौँ। बेहुलाको खुसी छुट्टै छ, खुसी भएर गाडीबाट ओर्लिँदैछ केटो, ह्यान्डसम भाइ। बेहुलाको माइलो दाइ पूर्ण पनि ओर्लिँदैछ। भित्र चाहिँ मासुको तरकारी पकाउँदै हुनुहुन्छ हाम्रो जेठान साहबले। वाउ, हेर्दै खाउँ खाउँ लाग्ने बनाइराख्नु भएको छ, एकदम मिठो होला। बेहुलाको जेठा दाइले पनि घुम कि घुम भोज खाँदै हुनुहुन्छ यहाँ। अनि यता माइलो दाइ अनि ऊ बेहुलालाई ओहो धेरै भोक लागेछ, लु लु बेहुलाले दनक दिइरहेछ मासु भात। ओहो